हुन्छ, समय धेरै गइसकेको छ। यो माइक के भयो? समय धेरै गइसकेको छ, त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई सिधै वचनमा लिएर जान चाहन्छु। हामी वचनको पदलाई हेर्नेछौँ। यो हावाले गर्दाखेरि अलिकति असर गर्दैछ, अलिकति हावा पनि मिलाइदिनुहोस् त फ्यान। उत्पत्तिको पुस्तक 26 अध्यायको 1 देखि लिएर हामी 13 सम्म हेर्नेछौँ। उत्पत्तिको पुस्तक 26 अध्यायको 1 देखि लिएर 13 सम्म हेर्नेछौँ। कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा पढिदिन सक्नुहुनेछ। ठुलो स्वरले उभिएर तपाईँले पढिदिनु होला।
हुन्छ, उत्पत्ति 26 अध्यायको 1 देखि 13सम्म म पढिदिनेछु। 1। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई यिनै देशहरू दिनेछु। तेरो सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरो नियमहरू र मेरो विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँमा मानिसहरूले तिनकी स्वास्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रिबेकालाई आफ्नी स्वास्नी भन्न तिनी डराए, किनकि रिबेका अत्यन्त सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरिरहेको देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछिन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचे। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष ल्याउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्त धनाढ्य भए।
आमेन, हालेलुया। पढाइ सुनाइमा परमप्रभु परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो बहिनीलाई ताली बजाएर धन्यवाद दिनेछौँ वचन पढिदिनु भएको लागि। हालेलुया, आमेन। तयार हुनुहुन्छ? यो वचनको आशिष तपाईँको जीवनमा लिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? प्रभुलाई भन्छु, प्रभु यो वचनको आशिष आज मलाई दिनुहोस्। 100 गुणा, 100 गुणा, 100 गुणाको आशिष प्रभु म तयार छु, मलाई तयारी बनाउनुहोस्। आज यो वचन मेरो जीवनमा तपाईँले रोप्नुहोस्। तपाईँले जे रोप्नु भएको छैन त्यसलाई जरैदेखि उखालेर फ्याँक्नुहोस्, तर आज तपाईँले रोप्नु भएको कुरा चाहिँ 100 गुणा आशिष ल्याएको होस्। येशूको नाउँमा आमेन, आमेन। आराधनामा तपाईँ कतिजनाले आज परमेश्वरलाई भेट्नुभयो? कतिजनाले परमेश्वरलाई भेट्नुभयो? मैले आज परमेश्वरलाई भेटेँ भनेर भन्नुहोस् न। मैले आज परमेश्वरलाई भेटेँ, मैले आज परमेश्वरलाई देखेँ, मैले आज परमेश्वरको सामर्थ्यलाई स्वाद चाख्ने मौका पाएँ। पाउनुभयो? कतिजनाले पाउनुभयो? सुन्नुहोस् है, यो भित्र परमप्रभु परमेश्वरको उपस्थिति छ। सुन्नुहोस्, यो भित्र शक्तिशाली रूपमा नि परमप्रभु परमेश्वरको आत्मा चाहिँ घुम्दै हुनुहुन्छ। तपाईँ एकचोटि आउनुहोस्, दुईचोटि आउनुहोस्, तपाईँ निरन्तर आउनुहोस्, पक्कै पनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मण्डलीभित्र आउँदाखेरि चाहिँ तपाईँले केही न केही चाहिँ गर्नै पर्छ है। सुन्नुहोस्, एउटा पास्टरले के भन्दै हुनुहुन्थ्यो, मान्छे आयो, टनाटन मान्छेहरू आयो मण्डलीमा। आउँदाखेरि कतिजनाले परमेश्वरलाई आराधना गर्दैछन्, पुरा हातहरू उचालेर होइन, आँसुका साथ परमेश्वरलाई प्रार्थना गर्दैछन्। त्यो मान्छेको प्रार्थनाको उत्तर परमेश्वरले त्यसलाई दिनुभयो। तर सँगसँगै आएको मान्छेले के भन्छ भने, खै त मलाई आशिष, खै त मलाई छुटकारा, खै त मलाई शान्ति। अनि त्यो मान्छेले मण्डलीमा आउँदाखेरि के गर्दो रहेछ अरे भन्दाखेरि सुन्नुहोस् है, मण्डलीमा आराधना भइरहेछ, चियर छ, चियरमा मात्रै बसिरहँदो रहेछ क्या। हामी परमेश्वरलाई उचालौँ, अरूलाई हेरेछ, प्रार्थना गरौँ, अरूलाई हेर्दैछ, अरूलाई पुरा। अनि ऊ चाहिँ मण्डलीभित्र आएर केही पनि गर्दैन अरे, आउँछ अरे, टक्क यसरी उभिन्छ अरे, आमेन भन्यो, आमेनमै सकायो, त्यसपछि ऊ गयो। यस्तो मान्छेको जीवनमा जस्तो सुकै परमेश्वरको शक्तिशाली उपस्थिति भयो नि त्यो मान्छेको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न, सक्नुहुन्न मेरा प्रिय। यो ठाउँमा अहिले भर्खरै हामीले पढ्यौँ उत्पत्ति 26 अध्यायलाई 1 देखि 13 सम्म पढ्यौँ। कतिजनाले टक्क थाहा पाउनुभयो, कतिजनाले थाहा पाउनु भएको छैन यसको आशिषलाई। सुन्नुहोस्, यो भित्र यस्तो आशिष छ। अहिले संसारमा हेर्ने हो भने चारैतिर युद्ध छ, सङ्कष्ट छ, अनिकाल छ। यो समयमा अब्राहम पछि दोस्रो पटक अनिकाल पर्यो। दोस्रो पटक अनिकाल पर्दाखेरि इसहाक, अब्राहमको छोरा इसहाक चाहिँ अब चाहिँ हाम्रो देश गरारमा चाहिँ के हुने भयो, अब केही नफल्ने भयो, पानी पनि छैन, आकाशबाट पानी पर्दैन, इनारहरू सबै सुके, काम गर्न जाँदाखेरि अब कुनै केही पनि हुँदैन। अब त्यो ठाउँको मान्छे सबै बसाइ सराई सर्न लागे, मिश्र देशमा जान लागे, जहाँ आशिष बग्दैछ, जहाँ छुटकारा छ, जहाँ आशिष धनको थुप्रो छ, त्यही मान्छे जान थाले। इसहाक पनि के गर्दैछ सुन्नुहोस्, इसहाक पनि के गर्दैछ भने ऊ बाटोमा जाँदैछ, बाटोमा जाँदैछ, हिँड्दैछ, हिँड्दैछ, मिश्र देशलाई उसले हेर्दैछ, हाम्रो देश त कङ्गाल भयो, गरिब भयो, अनिकाल पर्यो, जमिनहरू चर्र चर्किएको छ, पानी छैन। मिश्र देशलाई हेरेको कति आशिषित मिश्र देश। ऊ हिँड्दैछ, हिँड्दैछ, सुन्नुहोस् है, हिँड्दैछ, हिँड्दैछ, हिँड्दैछ। परमेश्वर टक्क बोल्नुभयो। परमेश्वरले के भन्नुभयो थाहा छ? ए इसहाक, इसहाक त जानु पर्दैन, तँलाई थाहा छ त जुन देशमा बस्छस् नि त त्यही देशमा बस। तेरो बाउलाई मैले जस्तो प्रतिज्ञा गरेको थिएँ म तँलाई आशिष दिन्छु भनेर, त्यो आशिष म तँलाई दिन्छु, गएर आफ्नो देशमा जा, यहीँ बस, यहीँ तैँले काम गर।
सुन्नुहोस् है, बाटोमा इसहाक हिँड्दैछ, बाटोमा इसहाक हिँड्दैछ। हिँडिरहेको समयमा परमेश्वर बोल्नुभयो। इसहाकले टक्क सुन्यो, सुन्यो इसहाकले। अनि इसहाकले सुनिसकेपछि ऊ फर्क्यो। ऊ फर्केर गएर गरार देशमा बस्छ। अनि गरार देशमा गएर सुन्नुहोस् है, उसले यति मेहनत गर्छ। मान्छेले त्यो पानी नपरेको ठाउँमा, फल नफल्ने ठाउँमा मेहनत गरेको देख्दाखेरि इसहाकलाई के भन्छ थाहा छ? ए बौला, त बौलाएको मान्छे होस्, के गर्दैछस् त, के गर्दैछस्? हेर त पानी छैन, त रोपेको रोप छ सबैलाई हेर त सबैको बाली नाली नष्ट भइरहेछ, फल फल्ने ठाउँै छैन, त के गर्दैछस्? उसले के गर्दैछ भन्दाखेरि परमेश्वरले मलाई जे बोल्नु भएको छ नि म त्यो काम गर्दैछु। रोप्यो यस्तो मजाले रोप्दै जाँदै काम गर्दै रोप्दै जाँदै गर्दाखेरि तपाईँलाई थाहा छ अनिकालको समयमा इसहाकले 100 गुणा फल कटनी गरे। आमेन, आमेन, आमेन। तपाईँको आफ्नो जीवनलाई हेर्नुहोस्, अनिकाल परेको जस्तो जीवन। सुन्नुहोस् मेरा आमा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँको जीवनलाई हेर्नुहोस्, तपाईँको जीवन अनिकाल किराले खाएको जस्तो जीवन छ। सबै समस्यामा यस्तो दौडिरहेछ, अन पिस, पिस छैन। भित्र हृदयमा कोट्याएर हेर्नुहोस्, केही समय मसँग बिताउनुहोस्, तपाईँको हृदयभित्र पिस छैन। तपाईँ प्रभु प्रभु भन्नुहुन्छ, परमेश्वर हालेलुया तपाईँ भन्नुहोस्, तर तपाईँको हृदयभित्र पिस छैन। तपाईँले गरेको हातको काममा आशिष छैन। ऋणमाथि ऋण थपिरहेको छ, श्रापमाथि श्राप थपिरहेको छ, रोगमाथि रोग थपिरहेको छ, अशान्तिमाथि झन अशान्ति थप्दैछ। तपाईँ चर्च गएको के भइरहेछ? तपाईँ हेर्नुहोस् आफ्नो जीवनमा, आफ्नो जीवनलाई तपाईँले ध्यान दिनुहोस् मेरा प्रियहरू। यो समय के भइरहेको छ, के भइरहेको छ, हामी कसको पछाडि दौडिरहेछौँ? तपाईँले याद गर्नु, यहाँ चाहिँ आएर याद गर्नुहोस्, म कसको पछाडि दौडिरहेको छु, म कसको अगाडि खडा भइरहेको छु, मैले के सुन्दैछु, मैले के सुनिरहेको छु, मैले के पढ्दैछु। धेरै जसो मान्छेको जीवनमा नि समस्या आउनुको एउटै कारण हो, उसले परमेश्वरको आवाज नसुनेको कारणले, नसुनेको कारणले, परमेश्वरको आवाजलाई उनले ध्यान नदिएको कारणले पीडा कसलाई धेरै छ? सुन्नुहोस् मेरा प्रियहरू, पीडा कसलाई धेरै छ? कसको जीवनमा अशान्ति छ? कसलाई पुरा एकदमै गाह्रो भइरहेको छ? कसलाई गाह्रो भइरहेको छ? तपाईँ याद गर्नुहोस्, किन यस्तो भयो मेरो जीवन? प्रभुले दिनुभएको आशिष हो, आशिषमा त शान्ति हुनुपर्थ्यो। प्रभुले दिएको चङ्गाइमा छुटकारा अनि शान्ति आउनु पर्थ्यो। आशिष पाइरहेछ, चङ्गाइ पाइरहेछ, तपाईँले भनेको कुरामा पनि तपाईँलाई परमेश्वरले दिँदै हुनुहुन्छ, तर यो हृदयमा एकचोटि हेर्नुहोस्, झाँकेर भित्र हृदयमा हेर्नुहोस् कि तपाईँको हृदयमा शान्ति छ कि छैन, शान्ति छ कि छैन मेरा प्रिय, शान्ति छ कि छैन? बाइबल ल्याउनु भएको छ सबैजनाले? ल्याउनु भएको छ? माथि बाइबल यस्तो उभ्याउनुहोस् त, माथि गर्नुहोस् त, माथि ल्याउनु भएकोहरूले माथि यस्तो गर्नुहोस् त बाइबल। तपाईँले यो कान्छी औँलाले यो बाइबललाई समात्न सक्नुहुन्छ? कसैले कान्छी औँलाले मात्रै सक्नुहुन्छ? सक्नुहुन्छ? कान्छी औँला मात्रै सक्नुहुन्छ? अनि अर्को दुईटा औँलाले, तिनवटा औँलाले, चारवटाले, तपाईँलाई चारवटा ल कसले सक्नुभयो चारवटाले यसरी लगेर मजाले घुम्नुहोस् त, यो बुढी औँला युज नगरिकन। तपाईँलाई थाहा छ, तपाईँलाई यो बाइबल समात्नको लागि नि यो बुढी औँला तपाईँलाई चाहिन्छ, चाहिन्छ। यो बुढी औँला मात्रै भएन, तपाईँलाई चारवटा औँलाहरू पनि चाहियो। आज तपाईँको जीवनमा टुक्रा टुक्रा वचनले हुँदैन, तपाईँको जीवनमा काम गर्नको निम्ति पुरा वचन तपाईँको भित्र, तपाईँको हृदयमा गहिराइमा वचन छापिएको हुनुपर्छ। आमेन, आमेन।
आमेन, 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 हालेलुया, हालेलुया। तपाईँलाई म एउटा कुरा सिकाउँछु। आज शैतानले तपाईँलाई सुन्दैछ, आज शैतानले तपाईँलाई हेर्दैछ, सुन्नुहोस् है, हेर्दैछ तपाईँलाई। आज नि तपाईँलाई एउटा कुरा सिकाउँछु, त्यसको कान चाहिँ यस्तो चिरिनी गरेर हालेलुया भन्नुहोस् त, हालेलुया, चिर्दिनुहोस् त्यसको कान। सुन्नुहोस् मेरो दिदी, मेरो आमाहरू, सुन्नुहोस्, त्यसको कानलाई नचिरेसम्म तपाईँको जीवनमा विजय आउँदैन, आउँदैन विजय। धेरै धेरै विश्वासीको जीवनमा के भइरहेछ थाहा छ? छुटकारा पायो, फेरि शैतान फर्केर त्यसको स्मेल, त्यसको गन्ध त्यसले आफ्नो घरमा छोडेर गएको छ। त्यसले त्यो छुटकारा पाए तापनि त्यसले के भन्छ, त्यसको गन्धले यो त मेरो घर हो, यो त मेरो मित्र हो, यो त मेरो साथी हो। अनि त्यो घरि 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 आउँछ तपाईँमा। धेरै मान्छेको जीवनमा तपाईँले हेर्नुहोस्, यहाँ इसहाकले के गर्दैछ भने अनिकालको समयमा 100 गुणा कटनी गरेको छ। मेरा प्रियहरू, प्रभुको छोराछोरीहरू जो समस्यामा भएका छन्, तपाईँले प्रार्थनामा कति रोप्दै हुनुहुन्छ, कति रोप्दै हुनुहुन्छ, तपाईँले उपवासमा कति रोप्दै हुनुहुन्छ, तपाईँले कटनी गर्ने हो, के को कटनी गर्ने, के चाहिँ तपाईँले रोप्दै हुनुहुन्छ, के रोप्दै हुनुहुन्छ, पवित्र आत्मासँग मिलेर के चाहिँ रोप्दै हुनुहुन्छ तपाईँले, अनि के चाहिँ फलाउँदै हुनुहुन्छ? शान्ति रोप्नु भएको भए शान्ति फल्थ्यो होला मेरा प्रियहरू। के चाहिँ रोपेर के फलिरहेछ हेर्नुहोस् त, कहीँ मिल्दैन, कहीँ पनि मिल्दैन। झुसिल किरा जस्तो भइसक्यो हाम्रो जीवन। त्यो झिसिल किरा अहिले हाम्रो घरको वरिपरि साह्रो झिसिल किराहरू आइरहेछ होइन, यस्तो झिसिल किरा। त्यसले एकछिन त्यसलाई समात्नमा त्यसले झुस छोड्छ, अनि यस्तो लामो समयसम्म चिलाएर बसिरहनु पर्छ। मेरा प्रियहरू, शैतान आउँदाखेरि नै, शैतान आउँदाखेरि, दुष्ट आत्मा आउँदाखेरि एकछिनको लागि आयो, यसलाई म खान्छु खान्छु भन्छ, अनि जान्छ। सुन्छ, अनि जान्छ, जान्छ, अनि फेरि चोटि आउँछ, फेरि खान्छु खान्छु भन्छ। एकजना यहाँ बहिनी आउनु भएको थियो, एकजना दुष्ट आत्मा लागेकोलाई अनि प्रार्थना गर्न ल्याउनु भएको थियो, प्रार्थना गरिदिएँ। अनि प्रार्थना गरिसकेपछि के हो, शैतान निस्क्यो कि के हो, छुटकारा पायो कि के हो? त्यो बहिनी परमेश्वरमा हुर्किँदैछ, बढ्दैछ, पुरा आत्मामा जागृति पाउँदैछ। त्यो बहिनीले प्रार्थनामा विश्वासै गर्न सकेन कि उसलाई छुटकारा पाए कि, छुटकारा पाए कि उसले स्वतन्त्र पाए, के पाए यो खै त दुष्ट आत्मा। अनि भन्छ एकचोटि प्रार्थना गरेर निस्केर जान्छ, फेरि घरिघरि फर्केर आउँछ। यो के भएको, यो के भइरहेछ? मेरो प्रिय सोच्नुहोस्, जब दुष्ट, जब अन्धकारको शक्ति कसैको जीवनमा आउँछ नि, सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस् है, जब कसैको जीवनमा आउँछ नि, आइसकेपछि त्यसलाई प्रार्थनाद्वारा निकाल्यो होला, त्यो गएको अनुभव पनि तपाईँ कतिले पाउनुभयो होला, तर त्यो घरिघरि आउँछ, चलाउँछ, जान्छ, आउँछ, चलाउँछ, जान्छ। तपाईँले याद गर्नु भएको छ भएको छैन? आउँछ, चलाउँछ, जान्छ, आउँछ, चलाउँछ, जान्छ। अब त्यसले के पाइसक्यो भन्दा नि, त्यसको गन्ध त्यो मान्छेमा त्यसले पाइसक्यो। अर्को कुरा, शैतान जब कोही मानिसभित्र आउँछ, आइसकेपछि त्यसले 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, त्योभन्दा पनि बढीसम्म मान्छेलाई चलाइराखेको हुन्छ।
चलाइदिन्छ। दुष्ट अन्धकारको शक्ति यति साह्रो चलाउँछ, त्यो छोडेर जान मान्दै मान्दैन। जबरजस्ती परमेश्वरका छोराछोरीले ए निस्की तमाथि म पवित्र आत्माको आगो हालिदिन्छ, आथा था मलाई पोल्यो, कस्तो नाटक गर्छ यसले, आथा था मलाई पोल्यो, यो ठाउँमा त आगो रहेछ पुरा भन्छ क्या। शैतान आएपछि एउटा कुरा याद गर्नुहोस् है, सबैले याद गर्नुहोस्, शैतान आइसकेपछि त्यसले यति धैर्य गर्छ अरे क्या। त्यो विश्वासीमा त्यो धैर्य हुँदैन, त्यो हामीमा त्यस्तो धैर्य हुँदैन। त्यसले आएपछि यो व्यक्तिलाई म कसरी भत्काउने, कसरी बिगार्ने, यस्तो धैर्य गरेर बस्छ अरे क्या। कतिले भन्छ नि घरबाट निस्किँदाखेरि ए जान जा भन्दाखेरि पनि लिङ्गडी ढिपी गरेर पुरा बसिरहन्छ नि। शैतान त्योभन्दा पनि चर्को तालले बस्छ अरे। यसले कहिले मलाई मौका दिन्छ, यसले कहिले मलाई मौका दिन्छ, यसले कहिले मलाई मौका दिन्छ, पुरा बसिरहन्छ यसरी। यसले मलाई कहिले मौका दिन्छ, कहिले मौका दिन्छ, कहिले मौका दिन्छ। आज त्यसले मौका दिएन, ठिक छ, आज त यो प्रार्थना गरेर बसेको छ, आज त मण्डली आएछ, यसले मौका दिएन, ओके ठिक छ। त्यो गएको हुँदैन, सुन्नुहोस् है, त्यो गएको हुँदैन। तपाईँलाई लाग्ला त्यो गएको छ भनेर, शरीरमा हुने व्यक्तिहरूलाई लाग्ला, आत्मिक नभइकन त्यसले देखेको हुँदैन केही पनि कुराहरू। शरीरमा लाग्ने व्यक्तिहरूले भन्छ कि शैतान गयो भनेर, शैतान गएको हुँदैन, वरिपरि नै बसिरहेको हुन्छ। अनि त्यसले के खोज्छ भने मौका खोज्छ। के गराइदिने? अश्लील चलचित्र, पोर्नोग्राफीहरू हेराइदिने, संसारिक गीतहरू सुनाइदिने, फिल्म देखाइदिने, के गर्ने, के गर्ने, झगडा गराइदिने, के गर्ने? त्यसको नाटक, त्यसको सिस्टम कस्तो छ तपाईँलाई थाहा छ? जो मान्छे मन पर्दैन नि, मन पर्दैन, नमन परेको मान्छे अगाडि ल्याएर राखिदिन्छ क्या त्यसले। त्यसको सिस्टम हेर्नुहोस्, जो मान्छेलाई उसले यस्तो हेर्ने इच्छै गर्दैन अनि अगाडि अगाडि आउँछ पुरा। अनि त्यो भित्र बसेर त्यसलाई कस्तो हुन्छ नि, पुरा रिस उठ्छ क्या, यो मान्छे मेरो अगाडि किन आयो होला, अब दाँत किराउने हो कि अब के किराउने हो, पुरा बसिरहेछ। शैतान हाम्रो जीवनमा, एउटा मान्छेको जीवनमा शैतान आइसकेपछि त्यो शैतानले तपाईँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध छैन भने तपाईँको टाउको अभिषेकले उडाइदिन्छ, उडाउँछ त्यसले अभिषेक। है अभिषेक अभिषेक भन्नुभयो नि होइन, अभिषेक अभिषेक भन्नुभयो। जब तपाईँ शैतानको घनिष्ठतामा जाने मान्छेको जीवनमा नि यो अभिषेक त्यसले स्वाट्ट उडाइदिन्छ। त्यसपछि त्यो मान्छेको जीवनमा प्रार्थना हुँदैन, त्यसपछि त्यो मान्छेको जीवनमा वचन सुन्ने इच्छा हुँदैन, सङ्गति हुँदैन। शैतानले त्यो अभिषेकलाई उडाइदियो। अनि उडाउने बित्तिकै के भयो? उडाउने बित्तिकै के भयो? उडाउने बित्तिकै त्यो बसिरहँदैन, बस्दैन मेरा प्रिय, बस्दैन, त्यो बस्दै बस्दैन। त्यसले के भन्छ? यूहन्ना 10:10 के भन्छ थाहा छ? यूहन्ना 10:10 चोर त चोर्न, मार्न अनि नाश गर्न आउँछ। के गर्न आउँछ थाहा छ? चोर त चोर्न, मार्न, नाश गर्न आउँछ। चोर त अभिषेक चोर्यो त्यसले। तपाईँ परमेश्वरको सम्बन्धमा हुनुहुन्न भनेपछि त्यसले तपाईँको टाउको अभिषेकलाई त्यसले लिएर जान्छ। अनि अभिषेक नभएका मान्छेहरूको जीवनमा शैतानले प्रवेश गर्ने मौका पाउँछ। अभिषेक नभएका मान्छेको जीवनमा झगडा उर्लिँदै आउँछ, उर्लिँदै आउँछ। मेरा प्रियहरू, तपाईँ विश्वासी होस्, आशिष पाएको मान्छे होस्, उपवास बस्ने मान्छे होला, त्यसले चिन्छ त यसले कति उपवास बस्दैछ, यसले कतिको बाइबल पढ्दैछ, सबै त्यसलाई थाहा छ, सबै त्यसलाई थाहा छ। यसलाई म कहाँसम्म माथि लिएर जानुपर्छ त्यसलाई त्यो पनि थाहा छ। कतिसम्म माथि लिएर जाउँ म यसलाई, यतिसम्म यो ठिक छ, यतिसम्म यसले त ठिकै गर्ला, लाँदै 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 माथिबाट तल खसालिदिन्छ। त्यही कारणले शैतान आउँछ, गयो गयो होइन, गयो गयो होइन। त्यसको बाटो, त्यसको मुख थुन्नको लागि तपाईँ परमप्रभु परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुनुपर्छ। आमेन, आमेन।
हालेलुया, हालेलुया। एउटा औँलाले बाइबललाई समात्न सकिन्न, दुईटाले पनि सकिन्न, तिनटाले पनि सकिन्न, पाँचवटा औँलाहरू चाहिन्छ। आमेन, आमेन। तपाईँको भित्र हृदयको गहिराइमा हेर्नुहोस् त, बिजनेस छ कि छैन? पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्माको हावा हुरी आएर मेरो हृदयको गहिराइमा पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। कति म श्रापलाई लिएर हिँडौँ, कति म ऋणलाई बोकेर हिँडौँ, कति म पाप व्यभिचारलाई बोकेर हिँडौँ, कति म नराम्रो कुरालाई मात्र मेरो जीवनमा बोकेर हिँडौँ, कति बोक्नु। एकछिन म आराम मिलेको जस्तो हुन्छ, आनन्द मलाई लाग्छ, तर अर्को समयमा फेरि त्यसले टार्गेट गर्छ। कसलाई? पापले भरेको मान्छेलाई त्यसले टार्गेट गर्छ। मेरा प्रियहरू, टार्गेट गरिरहेको हुन्छ। टार्गेट यो व्यक्तिबाट कसरी यो व्यक्तिलाई भत्काइदिउँ म, कसरी भत्काइदिउँ म यो व्यक्तिलाई, कसरी यसको जीवनबाट त्यो सबै अभिषेकलाई म चोरौँ, कसरी यसको जीवनलाई म आत्मिक रूपमा कम्प्लिटली मारिदिउँ, आत्मिक रूपमा कसरी कम्प्लिटली मारिदिउँ। अनि अन्तिममा हेर्छ कि म यसलाई अब नष्ट गर्छु, नष्ट, नष्ट गर्छु। मेरा प्रियहरू, तपाईँ परमेश्वरको पवित्रतामा उभिनुपर्छ। शैतान हार्ने भनेको एउटा पवित्र जीवनसँग हो। पवित्र जीवन नभएको मान्छेसँग हार्दैन। अनिकालको समयमा इसहाकको जीवनमा के थियो थाहा छ? त्यही पवित्रता थियो, त्यही घनिष्ठता, परमेश्वरसँगको घनिष्ठता थियो। अनि उसले परमेश्वरलाई आराधना अनि महिमा गर्थ्यो, परमेश्वरको प्रेजेन्समा बस्थ्यो, परमप्रभु परमेश्वरको चाहिँ पवित्रतालाई उसले बोकेर हिँड्ने काम गर्थ्यो। त्यही कारणले अनिकालमा उसले के गर्यो? 100 गुणा कटनी गर्यो। आमेन, आमेन। तपाईँको जीवनमा तपाईँ हेर्नुहोस्, 100 गुणा कटनी। यो आशिष तपाईँको लागि। 100 गुणा कटनी मेरा प्रियहरू, 100 गुणा कटनी, 100 गुणा कटनी। प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई 100 गुणा कटनी गर्न दिनुहुन्छ। उपवास बस्नु, तपाईँले 100 गुणाको कटनी प्राप्त गर्न सक्नुहुन्छ। शैतानलाई दिनका रात डाँट्नुहोस्, पवित्रताको जीवन जिउनुहोस्, त्यसपछि परमेश्वरले तपाईँलाई 100 गुणाको कटनी दिनुहुन्छ। हालेलुया, हालेलुया। जसको जीवनमा पवित्रताको जीवन छैन, मेरो प्रिय सुन्नुहोस्, जसको जीवनमा पवित्रताको जीवन छैन नि, पवित्रता नभएको जीवनमा शैतान घरिघरि आउँछ, घरिघरि आउँछ, घरिघरि आउँछ। मेरा प्रिय, पवित्रता नभएको जीवनसँग नि पवित्र आत्मा आएर बस्न सक्नुहुन्न। त्यो गहिराईको भित्र गहिराई, एउटा हृदयको गहिराई छ हाम्रो। हामी बाहिरबाट त छाला हड्डी मासुले कपालले बनेको मान्छे हो, भित्र हेर्ने हो भने रगत बग्दैछ, हड्डी छ, मासु छ, नसाहरू पुरा छ। हामीसँग प्राण अनि आत्मा अनि शरीर छ। तपाईँ भित्र तपाईँको हृदयलाई तपाईँले झाँकेर हेर्नुहोस्, म भित्र पवित्र आत्माको हावा बग्दैछ कि म भित्र शैतानिक आत्माहरूको कुरा बग्दैछ? नसा नसामा, हड्डी हड्डीमा पवित्र आत्माको आगो बग्नु पर्ने ठाउँमा तपाईँको नसा नसामा हड्डीहरूमा के कुराले राज्य गर्दैछ? याद गर्नुहोस्, कति विश्वासीहरू यस्तो उपवास बस्छ, यस्तो उपवास बस्छ, यस्तो उपवास बस्छ। ठ्याक्कै मलाई एउटा कुरा याद आइहाल्यो। कतिजना यहाँ बिलिप्रबाट आउनु भएको छ नि, होइन? कतिजना बिलिप्रबाट आउनु भएको छ। मेरो श्रीमती पनि त्यहीँबाट सेवकाई गर्दा आउनु। गुरुबाले के भन्नुभएको थियो, के भन्नुहुन्थ्यो थाहा छ? त्यो ठाउँमा धेरै प्रार्थना हुने, त्यो ठाउँमा धेरै उपवास बस्ने। अनि के भन्नुहुन्थ्यो? यो उपवास बस्नेले कुरा बिगार्छ है, जसले धेरै उपवास बस्ने यो उपवास बस्नेले कुरा बिगार्छ। के को लागि उपवास बस्दैछ? उपवास बस्नेले कुरा बिगार्दैछ। होसियार भएन भने हाम्रो जीवनमा घरिघरि शैतान आउनुको कारण के हो थाहा छ? हाम्रो जीवन पवित्रता नभएर। दुविधा किन आउँछ थाहा छ भाइ? दुविधा किन आउँछ? हाम्रो जीवन पवित्रता भएन भने दुविधा आउँछ। पवित्रता छैन भने तपाईँले 100 गुणा कटनी गर्न सक्नुहुन्न। 100 गुणा कटनी आउँदैन। जे गर्दाखेरि पनि काटिएर आउँछ तपाईँको जीवनमा, आखिरी हातमा जेरोको जेरो। पवित्रता, पवित्रता यस्तो शक्तिशाली कुरा हो मेरा प्रियहरू। सुन्नुहोस्, तपाईँको घरमा पवित्रताको जीवन छैन, पवित्रताको सङ्गति छैन, पवित्रतामा तपाईँ श्रीमान श्रीमती घर परिवार मण्डली हिँडिरहेको छैन भने नि त्यहाँ के हिँड्दैछ तपाईँले याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्। धेरै उपवास बस्दैमा, धेरै प्रार्थनाहरू गर्दैमा तपाईँभित्र परमेश्वरले पवित्रता हालिदिएको हुन्छ अनि शैतानले त्यही पवित्रतालाई खोज्न घरिघरि आउँछ। अब अगाडि म को मान्छेहरू राखिदिन्छु भन्दाखेरि रिसाउने रिस उठ्ने मान्छेहरू राखिदिन्छु म। अब अगाडि के राखिदिन्छु म? फोन राखिदिन्छु। अघिसम्म उसले फोनमा प्रार्थना गर्दै थियो, प्रभु अबदेखि म यो फोनमा कुनै पनि नराम्रो कुरा हेर्दिनँ, मैले छाडेँ। अब त्यो फोन त्यसको वरिपरि छ, कतिखेर गएर त्यसले नराम्रो कुरा हेर्छ थाहा हुँदैन मेरो प्रियहरू। साथीभाइहरू त्यस्तै दुष्टताले भरिएको साथीभाइहरू आउँछ। अब तपाईँलाई पवित्रतामा उनले सङ्गत गराउनु पर्ने ठाउँमा, सङ्गतिमा पवित्रतामा हुर्काउनु पर्ने ठाउँमा, परिपक्वतामा हुर्काउनु पर्ने ठाउँमा अब त्यो भित्र के हुन्छ थाहा छ? पवित्रताको कुरा नहुने बित्तिकै अब बाँड बाहिर आउँछ, बाँड बाहिर नराम्रो नराम्रो कुराहरूले के गर्छ, अब सताउन थाल्छ। कोही जवान कसैलाई व्यभिचारको भावनाहरू घरिघरि आउँछ अनि उसले भन्छ प्रार्थना गरिदिनु, प्रार्थना गर्छ केही समय उसलाई छुटकारा पायो, तर त्यसले 100% छुटकारा पाएको हुँदैन, 100% छुटकारा पाएको हुँदैन उसले। फेरि उसलाई भन्छ फेरि मलाई यस्तो भावनाहरू आयो, यसलाई विवाह गराइदिनु पर्ने हो कि? अब विवाह गराइदिएपछि पनि, विवाह गराइसकेपछि त्यो मान्छेको जीवनमा छुटकारा आएको हुँदैन। यो चाहिँ के हो भन्दाखेरि एउटा आत्मा पोकेको हो, दुष्ट आत्मा, दुष्ट कुरा, दुष्टता। पवित्रताको जीवन छैन भने नि मेरा प्रियहरू, जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै उपवास बस्नुहोस्, जतिसुकै शैतानलाई तपाईँले डाँट्नुहोस्, त्यो फर्केर तपाईँभित्र आउँछ, आउँछ, आउँछ। पवित्रताको जीवन छैन भने। अनि आज इसहाकले यो अनिकालको समयमा परमेश्वरले भन्नुभयो, जा त्यही गरार भन्ने देशमा जा, त्यही देशमा बस, म तँलाई त्यही देशमा अरूको इनार सुकिरहेको थियो, अरूले उब्जनी गरिरहेको थिएन, तर उसले त्यो ठाउँमा दुःख गर्यो, मेहनत गर्यो, अनि उसले 100 गुणा कटनी हातमा प्राप्त गरेको छ। आमेन, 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 आमेन। के तपाईँलाई लाग्ला इसहाकले मेहनत गर्यो, इसहाकले प्रार्थना गर्यो, इसहाकले उपवास बस्यो, अनि परमेश्वरले इसहाकलाई 100 गुणा फल दिनुभयो? होइन, परमेश्वरले आशिष दिएको कारणले इसहाकले 100 गुणा फल प्राप्त गरे। आमेन, आमेन। परमेश्वरले दिएको आशिष, सुन्नुहोस् मेरा प्रियहरू, परमेश्वरले दिएको आशिष, परमेश्वरले दिएको छुटकारा, परमेश्वरले दिएको चङ्गाई, परमेश्वरले दिएको शान्तिमा जहिले पनि परमेश्वरको हात हुन्छ। हालेलुया, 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 हालेलुया। परमेश्वरको हात हुन्छ। परमेश्वरको हात परेको बेलामा नि, परमेश्वरको हात परेको बेलामा मेरो आमा, मेरो दिदी बहिनी, दाजुभाइहरू, मेरो आफ्नो मान्छेहरू, परमेश्वरको हात जब तपाईँको टाउको माथि आउँछ, तपाईँले आशिषलाई प्राप्त गर्नुभएको हुन्छ। अब परमेश्वरको हात छँदा छँदै अब तपाईँले लापरवाही गर्न पाउँदैन। जब परमेश्वरको हात हुँदा हुँदा तपाईँको टाउकोमा परमेश्वरको हात हुँदा तपाईँले लापरवाही गर्नुभयो भने नि अब त्यो कुरा कमाउनलाई तपाईँलाई साह्रै गाह्रो पर्छ, साह्रै गाह्रो पर्छ। यदि यो इसहाकले परमेश्वरले बोलेको कुरालाई नसुनिकन मिश्र देशमा गएको भए नि यसले दुःख गर्नु पर्थ्यो, यसले कठिनाइ, यसको जीवनमा कठिनाइहरू हुन्थ्यो, यसको जीवनमा साह्रो दुःखहरू हुन्थ्यो। तर यसले के गर्दैछ भने परमेश्वरको आवाजलाई उसको जीवनमा सुन्दैछ। आमेन, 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 आमेन। प्रभु मलाई इसहाकको आशिष दिनुहोस् भन्नुहोस्। इसहाकलाई जस्तै मेरो जीवनमा तपाईँले 100 गुणाको आशिष दिनुहोस्। मेरो प्रार्थनाहरू खेर नजाओस्, एउटै पनि मेरो प्रार्थनाहरू खेर नजाओस्। प्रभु मलाई विजय दिनुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्, प्रभु मलाई शान्ति दिनुहोस्। म तपाईँको घनिष्ठतामा, म तपाईँको उपस्थितिमा सदा सर्वदा बसिरहनेछु। प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा आमेन। तपाईँलाई थाहा छ, इसहाक त्यो देशको सरकारभन्दा धनी भयो। सरकारले भन्दैछ तपाईँ त हामी भन्दा धनी हुनुहुन्छ, अब तपाईँ यो ठाउँबाट जानुहोस्। परमेश्वरको आवाज, परम प्रभु परमेश्वरको सर्वशक्तिमानको हात भएपछि तपाईँलाई शैतानले लडाउन सक्दैन। आमेन, आमेन, आमेन। लडाउन सक्दैन मेरा प्रियहरू, लडाउन सक्दैन। तपाईँ कतिजना तपाईँको पावरलेस, तपाईँसँग शक्ति नै नभएको, तपाईँसँग सामर्थ्यै नभएको, तपाईँ प्रार्थना गर्नै नसक्नु, तपाईँको जीवनमा तपाईँ आशिषको कुरा केही महसुस गर्नै नसक्नु, आज तपाईँले प्रार्थना बस्दाखेरि के भन्नुहुन्छ? प्रभु मलाई रिचार्ज गर्नुहोस्, प्रभु मलाई रिचार्ज गर्नुहोस्, प्रभु मलाई पावर दिनुहोस्। कहाँ जोडौँ म मेरो ज्याक, कहाँ जोडौँ त्यो पावरलाई मेरो जीवनमा प्राप्त गर्नको लागि? Hallelujah, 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 hallelujah. प्रभुले तपाईँको जीवनमा केही काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू, केही काम गर्दै हुनुहुन्छ, केही कुरालाई खोल्दै हुनुहुन्छ मेरा प्रियहरू। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको जीवनमा केही कुराहरू हुँदैछ, हुँदैछ। आत्मामा चाल पाउनुहोस् तपाईँले। आज तपाईँको जीवनबाट नै जसरी यता सुन्नुहोस्, यदि शैतान अन्धकारको शक्तिले काम गर्दैछ भने नि आज तपाईँ आफ्नो दुई हातलाई परमेश्वरमा समर्पित गर्नुहोस्। दायाँ बायाँ कसैलाई हेर्नु पर्दैन। पवित्र आत्माले तपाईँभित्र यसरी च्यातेर तपाईँको नहुने कुरालाई बाहिर फ्याँक्दै हुनुहुन्छ। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा हामी तपाईँको नजिक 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 नजिक। पवित्र आत्मा हामी तपाईँको नजिक नजिक नजिक। Yes, yes Lord, yes Lord. पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा काम गर्नुहोस्, काम गर्नुहोस्। मेरा प्रिय, जो तपाईँ जहाँ हुनुहुन्छ एकछिन कृपया प्रभुलाई आदर गर्नुहोस्, घोडा टेक्नुहोस्, कृपया प्रभुलाई आदर गर्नुहोस्, घोडा टेक्नुहोस्। यदि तपाईँ परमेश्वरलाई आदर गर्न चाहनुहुन्छ भने आफ्नो ठाउँमा घोडा टेकिहाल्नुहोस्।
Yes, Jesus, yes, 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 Lord, yes, Lord, yes, Jesus, yes, Jesus. पवित्र आत्माले तपाईँलाई त्यो पावरलाई दिँदै हुनुहुन्छ मेरा प्रियहरू, मेरा प्रियहरू। यदि शैतानले कसैलाई चुप भनेर बस भनेको छ भने आज चुप नलाग्नुहोस् मेरा प्रियहरू। आज त्यसको टाउकोलाई तपाईँले कुच्याउनु पर्छ। पवित्र आत्माको शक्ति, शक्ति, शक्ति। अन्य भाषामा प्रार्थना गरौँ एकछिन। कतिजनालाई अन्य भाषा आउँछ? पावर न्याप मेरा प्रियहरू, तपाईँले रिचार्ज गर्नुहोस् आफूले आफूलाई। परमेश्वरको उपस्थितिमा रिचार्ज गर्नुहोस्। एकचोटि अन्य भाषाहरूमा प्रार्थना गर्नुहोस्। जसलाई अन्य भाषा आउँदैन तपाईँ आफ्नो भाषामा प्रार्थना गर्नुहोस्, ठुलो ठुलो स्वरले प्रार्थना गर्नुहोस्। आज शैतानको कान चिरिएको होस्, चिरिएको होस्। त्यसलाई तपाईँको प्रार्थना सुन्न मन नलागोस्। Yes! Hallelujah! Yes, yes, Jesus. Yes, Jesus. Yes, Jesus. Oh, अभिषेकको तेलको कारणले हरेक जुवाहरूलाई टुक्रा टुक्रा गर्दछ। यो बन्धनको जुवाहरू, रोगको जुवाहरू, लासेर मान्दैले बसेको Yes! Yes! Hallelujah! Hallelujah! मुखले बोल्नुहोस्, मुखले बोल्नुहोस्, मुखले बोल्नुहोस्। 100 गुणाको आशिष, 100 गुणाको आशिष, प्रभु 100 गुणाको आशिष। तोड्नुहोस्, त्यसको घरलाई तोड्नुहोस्, त्यसको वस्तुलाई तोड्नुहोस्, त्यसको सेटलाई तोड्नुहोस्, तोड्नुहोस् मेरा प्रियहरू, तोड्नुहोस्, तोड्नुहोस्, भत्काउनुहोस्, भत्काउनुहोस्, भत्काइदिनुहोस्, भत्काइदिनुहोस्। तपाईँलाई समातेको कुराहरू भत्काउनुहोस् मेरा प्रियहरू, भत्काउनुहोस्, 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 भत्काउनुहोस्। तपाईँलाई सुन्नुहोस् मेरा प्रियहरू, तपाईँलाई केले समातेको जस्तो तपाईँलाई भान हुन्छ? एकछिन शान्ति बस्नुहोस्। वचनमा लेखिएको छ, तिमीहरू दुई अथवा तीनजना मेरो नाममा भेला हुन्छौ भने म बिचमा खडा हुन्छु। अनि उहाँले भन्दै हुनुहुन्छ, तपाईँहरूलाई के कुराले समातेको जस्तो लाग्छ? तपाईँको जीवनबाट के कुरा नफालिएको जस्तो लाग्छ? तपाईँको जीवनबाट छुटकारा पाउनको निम्ति तपाईँलाई के कुराको आवश्यकता पर्छ? तपाईँले आज शैतानको घरलाई भत्काउनु पर्छ। तपाईँलाई जे कुराले सताउँदैछ नि मेरा प्रियहरू, आज त्यो भत्केर गोर्लममा ढल्नुपर्छ। आज रोगको जुवा होला, बन्धन होला, तन्त्र मन्त्रको शक्ति होला, व्यभिचारको कुरा होला, खाने पिउने कुराहरू होला, तपाईँलाई सताएको कुराहरू होला, आज येशू ख्रीष्टको नाममा ढल्नुपर्छ। लडाइँ लड्नुहोस् मेरा प्रिय। आशिष नपाएका कुरामा लडाइँ लड्नुहोस्, छुटकारा नपाएका कुरामा लडाइँ लड्नुहोस्। अन्य भाषामा प्रार्थना गर्दै, जसले अन्य भाषामा प्रार्थना गर्छ त्यो मानिसले परमेश्वरसँग बातचित गर्छ। लोथो हालेलुया, हालेलुया, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. पवित्र आत्माले तपाईँको जीवनमा त्यो स्वतन्त्रतालाई ल्याउन चाहनुहुन्छ मेरा प्रियहरू। पवित्र आत्माले त्यो स्वतन्त्रतालाई तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ। आज कसैले एकदमै ठुलो छुटकारा पाउँदैछ मेरा प्रिय। आज कोही व्यक्तिले एकदमै ठुलो छुटकारा पाउँदैछ। प्रभुको आत्माले बोल्दै हुनुहुन्छ, आज कसैले एउटा ठुलो छुटकारालाई आफ्नो बनाउनेवाला छ। आज पवित्र आत्माले बोल्दै हुनुहुन्छ, आज कसैको जीवनमा एउटा ठुलो छुटकारा आउँदैछ। कसैको जीवनमा एकदमै ठुलो छुटकारा, ठुलो आशिष, ठुलो कुरा आउँदैछ मेरा प्रियहरू। आज प्रभुले स्वर्गलाई तपाईँको निम्ति खोल्दै हुनुहुन्छ। आज प्रभुले स्वर्गलाई तपाईँको निम्ति खोल्दै हुनुहुन्छ। आज पवित्र आत्माले नकाटेको कुरालाई काट्दै हुनुहुन्छ। पवित्र आत्माले नकाटिएको कुरालाई काट्दै हुनुहुन्छ। ए, म देख्दैछु ठुलो ठुलो आशिषहरूलाई, ठुलो कुरालाई देख्दैछु। त्यो आशिष तपाईँको हो, तपाईँको हो, तपाईँको हो, तपाईँको हो। त्यो आशिष तपाईँको। बाँझो जमिनमा प्रभुले रोप्दै हुनुहुन्छ। बाँझो जमिनमा प्रभुले रोप्दै हुनुहुन्छ। Yes, निस्कि, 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 निस्कि। तेरो बन्धनहरूलाई फुकाल, तेरो बन्धनहरूलाई फुकाल, फुकाल, फुकाल। अहिले भर्खरै फुकाल, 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 फुकाल। Yes, Jesus! Yes, Jesus! तपाईँको हृदयभित्र पवित्र आत्माले त्यो शान्तिलाई ल्याउँदै हुनुहुन्छ। ठुलो आशिष तपाईँको निम्ति, ठुलो छुटकारा तपाईँको निम्ति, ठुलो कुरा तपाईँको निम्ति। बाँझो जमिनमा पवित्र आत्मा परमेश्वरले हल लगाउँदै हुनुहुन्छ। बाँझो जमिनमा पवित्र आत्माले बिउलाई रोप्दै हुनुहुन्छ। यस यस, कायलता, पवित्र आत्माको कायलता, पवित्र आत्माको कायलता, पवित्र आत्माको कायलता, पवित्र आत्माको कायलता। यस, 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 लड्नुहोस् मेरा प्रिय, लड्नुहोस्, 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 लड्नुहोस्। यो आशिष तपाईँको, यो आशिष तपाईँको, यो आशिष तपाईँको, यो छुटकारा तपाईँको, यो शान्ति तपाईँको। Hallelujah, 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 hallelujah. यसको बन्धनहरू टुक्रा टुक्रा हुँदैछ, यसको बन्धनहरू टुक्रा टुक्रा हुँदैछ। Hallelujah, hallelujah. Yes, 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 yes. आज प्रभुले पवित्र आत्माले भर्न चाहनुहुन्छ मेरा प्रियहरू। आज पवित्र आत्माले तपाईँलाई भर्न चाहनुहुन्छ। तपाईँले अरू दिनभन्दा यो दिनमा प्रभुले कसैको जीवनमा अलौकिक कुरालाई हाल्न चाहनुहुन्छ। अरू दिनभन्दा यो दिनमा आज प्रभुले काम गर्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँलाई भर्न चाहनुहुन्छ। हामी यदि तपाईँलाई पवित्र आत्माको अभिषेक चाहिएको छ भने तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्। आफ्नो शरीरलाई पवित्र आत्मामा छोडिदिनुहोस् मेरा प्रियहरू। आफ्नो दुई खुट्टामा उभिएर पवित्र आत्माको अभिषेक चाहिएकाहरू, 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 आज पवित्र आत्माले तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको सेवकाईमा, तपाईँसँग जो पनि जोडिएको छ, आज पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। दुई हात समर्पण गर्नुहोस्, दुई हातलाई समर्पण गर्नुहोस्, समर्पित छोडिदिनुहोस् परमेश्वरलाई। यस यस यस, अभिषेक बग्दैछ मेरा प्रियहरू, अभिषेक बग्दैछ, अभिषेक बग्दैछ मेरा प्रियहरू। त्यो अभिषेक सुअर भाग्ने अभिषेक, सुअरलाई भाग्ने अभिषेक बग्दैछ मेरा प्रियहरू। Receive, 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 receive. अभिषेक, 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 अभिषेक। अभिषेक, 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 अभिषेक। स्वर्ग खुल्दैछ मेरा प्रियहरू। म स्वर्ग खुलेको मैले फिल गर्दैछु। स्वर्ग खुलेको म भान गर्दैछु, महसुस गर्दैछु। उहाँले अभिषेकहरू खनाउँदै हुनुहुन्छ, उहाँले अभिषेकहरू खनाउँदै हुनुहुन्छ मेरा प्रियहरू। उहाँले अभिषेकहरू खनाउँदै हुनुहुन्छ मेरा प्रियहरू। Yes Lord, yes Jesus. अभिषेक, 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 आत्माले हाम्रो बीचमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। हामीलाई आशिष मात्र होइन मेरा प्रियहरू, हाम्रो निम्ति उहाँको शक्तिशाली हात चाहिँ हाम्रो टाउकोमा उहाँले राख्नु भएको छ। म यो समयमा स्वर्गलाई खोलेर उहाँले धेरै अभिषेकहरू पठाउनु भएको कुराहरू देख्दैछु मेरा प्रियहरू। आज जसको जीवनमा तपाईँले कहिले पनि महसुस नगरेको कुरा तपाईँले महसुस गर्नुहुनेछ। त्यो डोरीहरूलाई म देख्दैछु, डोरीहरू चुडिएको म देख्दैछु मेरा प्रियहरू। त्यो चेनहरू पुरा तोडिएको, फुटेको, नष्ट भएको म देख्दैछु। तपाईँलाई जे कुराले बाँधेर राखेको थियो आज टुक्रा टुक्रा भएको छ, आज टुक्रा टुक्रा भएको छ। तपाईँको जीवनमा भजन सङ्ग्रह 23 को 5 अनि 6 पदमा परमेश्वरले मेरा शत्रुहरूको अगाडि भोजन तयार पार्नुहुन्छ, मेरो शिरलाई उहाँले तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। यस यस मेरा प्रियहरू, जो तपाईँ परमेश्वरसँग गहिरो सम्बन्धमा हुनुहुन्छ, तपाईँको जीवनमा अलौकिक काम हुँदैछ। जो तपाईँ परमेश्वरसँग गहिरो सम्बन्धमा हुनुहुन्छ मेरा प्रियहरू, तपाईँको निम्ति परमेश्वरले अलौकिक भनेको स्वर्गले दिएको कुरा तपाईँको निम्ति हुनेछ। यस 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 प्रभु, हामीलाई शान्ति, हामीलाई स्थिर, हामीलाई तपाईँको आत्माले भर्नुहोस्। अझै अझै तपाईँको आत्माले भर्नुहोस्, अझै तपाईँको आत्माले भर्नुहोस्। तपाईँको छोराछोरीको जीवनमा जुन आशा, जुन विश्वास लिएर यो ठाउँभित्र आउनु भएको छ, जुन कुरा लिएर यो तपाईँको उपस्थितिमा आउनु भएको छ, येशूको नाउँमा सम्पूर्ण कुराहरूमा छुटकारा, आशिष, चङ्गाई, अभिषेकको घोषणा गर्छु म। प्रभु, उहाँको जीवनमा तपाईँको आत्माले भर्नुहोस्, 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 तपाईँको आत्माले भर्नुहोस्। तपाईँको हृदयमा तपाईँले यसरी हात राख्नुहोस्। प्रभु, तपाईँको छोराछोरीलाई तपाईँले शान्तिमा राख्नुहोस्। शान्ति, ख्रीष्टको शान्ति, परमेश्वर पिताको शान्ति, पुत्र येशू ख्रीष्टको शान्ति। अबको दिनमा तपाईँको छोराछोरीहरूमा राखिएको शान्ति संसारले देखुन्। अबको दिनमा तपाईँको छोराछोरीमा राखिएको आशिष संसारले देखुन्। अबको दिनमा कहिल्यै पनि फल नफलाउने ठाउँहरूमा अब तपाईँ परमप्रभु परमेश्वरले 100 गुणाको आशिषलाई, 100 गुणाको आशिषलाई सेवकाईमा, काममा, जीवनमा, परिवारमा 100 गुणाको आशिषलाई म बोल्छु। प्रभु, यो आशिषलाई तपाईँले स्थिर गराउनुहोस्, यो आशिषलाई तपाईँले स्थिर गराउनुहोस्, यो आशिषलाई तपाईँले स्थिर गराउनुहोस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद। प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आदर, तपाईँलाई भक्ति हामी दिन्छौँ। तपाईँलाई धन्यवाद। सुरुदेखि अन्तिम अवस्थासम्म तपाईँको शक्तिशाली आत्माले चलाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा भएको होस्। जतिजनालाई छुनु भएको छ त्यो सबै कुराको श्रेय पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरलाई दिन चाहन्छु। हृदयले छुवाएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी जतिजना उभिएका छौँ, हाम्रो जीवनबाट तपाईँले महिमा लिनुभएको छ, हामी विश्वास गर्छौँ। यो कुराको लागि पनि तपाईँलाई धन्यवाद।
तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। जुन आशिष उहाँको जीवनमा खोल्नु भएको छ, यो आशिष उहाँको परिवारको निम्ति, उहाँको सम्बन्धको निम्ति, उहाँको घरानाको निम्ति यो आशिषलाई म रिलिज गर्छु, रिलिज गर्छु, रिलिज गर्छु। तपाईँको दास भएको हेतुले सबैजनालाई येशू ख्रीष्टको रगत लगाइकन आज यो भित्र खोल्नु भएको कुराहरूमाथि म पवित्र आत्माको छाप लगाउँछु र यो आशिष अरूको दिनमा कसैले नखोसोस्। हामीलाई पवित्रताको जीवन जिउनको निम्ति, आत्माको जीवन जिउनको निम्ति तपाईँ परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद सबै कुराको लागि। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिमा सदा सर्वदा यसरी नै राख्नु भएको होस्। येशू प्रभुको नाममा आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद। परमेश्वर प्रभुले सबैलाई आशिष दिनुभएको होस्।